विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा साइक्लिस्ट लक्ष्मणको तर्फबाट यो चन्द्रौटाको चहल पहल, साँझको चहल पहल देखाउनलाई म अहिले यहाँ आइपुगेको छु होइन। अब यो चाहिँ म देखाउन गइरहेको छु। यो ट्रक घुम्दैछ है। यो ट्रक घुमेर अब पश्चिम लाग्यो। यो पश्चिम लाग्यो भनेपछि यो महाकालीतिर जान्छ। त्यस पछाडि ऊ उहाँ पर एउटा गाडी छ, पहेँलो रङको, पहेँलो कलर, पहेँलो बत्ती बलेको, त्यो चाहिँ पूर्वबाट पश्चिम आउँदैछ है। यो मैले देखाएँ हजुरहरूलाई यहाँ यसरी होइन। अब यता बत्ती नै बत्ती छ, यता पछाडिपट्टि बत्ती नै बत्ती, ल्याम्पै ल्याम्प, बत्ती नै बत्ती छ, विशाल बत्तीहरू छ है। झिलिमिली बत्ती, बत्ती नै बत्ती देखिन्छ। यो बत्ती नै बत्ती देखिएको ठाउँतिरबाट सिधै तलतिर गयो भने कृष्णनगर इन्डिया पुगिन्छ, इन्डियाको सिमाना जाने बाटो 35 किलोमिटर छ होइन भाइ यहाँबाट कृष्णनगर?
20 किलोमिटर।
20 किलोमिटर हो। हजुरको घर यहीँ हो?
मेरो त घर कृष्णनगर हो।
उहाँ भाइलाई म दुई चारवटा कुरो सोध्दैछु है। हजुरको नाम?
मेरो नाम रिजवान हो। म कृष्णनगर बस्छु अनि मेरो यहाँ चनौटामा पसल छ।
अहिले त्यसो भने अब घरै जानुहुन्छ?
घरै जाँदैछु।
हजुर, 20 किलोमिटर छ होइन।
यहाँदेखि 20 किलोमिटर छ।
अब यो बाटोको बारेमा अलिकति बताइदिनु न है।
अब यो बाटो त दाङ तुलसीपुर जान्छ।
पश्चिमको यो यतापट्टि होइन,
हजुर, अनि यो बाटो यो चाहिँ बुटोल जान्छ।
यो बुटोल भनेको यो काँकरभिट्टातिर पुग्ने बाटो। यो गाडी निस्कियो होइन, यो पश्चिम जाँदैछ, पूर्वबाट पश्चिम जाँदैछ। म देखाउँछु अलिकति हेर्न है, यो पश्चिम जाँदैछ। अनि यो ट्रक आउँदैछ यी यतापट्टि, यहाँनिर ट्रक आइपुग्यो। यो ट्रक पनि पश्चिम जाँदैछ। यो कृष्णनगरबाट भाइ, यो इन्डियाको कुन बोर्डर पर्छ?
यो इन्डियाको यो बढनी बर्डर पर्छ।
बढनी बोर्डर पर्छ। ल, उहाँले बढनी बोर्डर पर्छ भनेर मलाई जानकारी दिनुभयो, त्यही अनुसारले मैले पनि हजुरहरूलाई जानकारी गराएँ होइन। अब आज चाहिँ म के अरे आफ्नो कारणले गर्दाखेरि अब मान्छेलाई के भनेदेखि हप्तामा एकचोटि त यसो रेस्ट पनि चाहियो, लुगाफाटो पनि धुनु पर्यो, हिँडेको धेरै भइसक्यो होइन।
चाहियो भाइ। अँ
अनि 7 दिनमा एक दिन चाहिँ रेस्ट, शनिबार चाहिँ रेस्ट, शनिबार शनिबार रेस्ट गर्ने गरेको छु के। यही रेस्टको क्रममा म अहिले यहाँ आइपुगेको छु। भाइलाई धेरै धेरै धन्यवाद है भाइ। ल ल, मेरो चाहिँ एउटा यो म च्यानलमा हाल्छु क्या, युट्युब च्यानल छ कि साइक्लिस्ट लक्ष्मण भन्ने, हजुरले सर्च गरेर हेरेर सहयोग गर्नुहोला।
हुन्छ हुन्छ सर। ए ए हो र। ल हुन्छ, म सर्च गर्छु अनि सब्सक्राइब गरिदिन्छु।
आफ्नो साथीभाइहरूलाई पनि भन्नुहोला। सधैँ हाम्रो त सधैँ साइक्लिङ हुँदैन, नेपालमा त सधैँ साइक्लिङ गर्दैन, तै भए पनि कन्टिन्यू चाहिँ म गरिराखेको छु।
ल ल हुन्छ। अँ
भाइलाई मैले यो चाहिँ जानकारी गराएँ है अगाडि नै। ल, अहिलेलाई मलाई बिदा दिनु होला, म पनि अहिलेलाई लाग्दैछु। हवस् त, फेरि अर्को भिडियोमा फेरि भेटौँला।